विध्वंसको स्थितिबाट हामी सबै गुज्रिँदै गर्दा कसको के स्थिति हुने हो, सबभन्दा बढी त नेतृत्व सुरक्षित छ कि छैन, कहाँ होला के होला भन्ने 2 दिन 3 दिनसम्म निकै अन्यलको स्थितिबाट सिँगै देश र हामी सबै गुज्र्यौँ। म पहिलोचोटि सार्वजनिक हुँदा पेरिस डाँडामा हाम्रा कमरेडहरूको चाहिँ अभिव्यक्ति जे मैले त्यहाँ सुनेको थिएँ, देखेपछि मात्रै धेरै भन्नै नपर्ने, अगाडि उभिएपछि प्रशिक्षण जस्तै हुने अवस्था थियो। आज चितवन जिल्लामा तपाईहरूसँग भेट्ने कुरा नै सबभन्दा मुख्य कुरा जस्तो मलाई लागेको छ। भेट भयो, तपाई हामी सबैको निम्ति खुसीको र गर्वको कुरा हो। जसरी यहाँ स्वागत मन्तव्यको क्रममा संयोजकले र उद्घोषकको क्रममा कमरेड कञ्चनले जे कुरा राख्नुभयो, हाम्रो सबैको स्थिति त्यस्तै नै हो। हामी अहिले साँच्चै एउटा चुनौतीपूर्ण स्थितिबाट गुज्रेका पनि छौँ र फेरि साथसाथै हामी खुसी र गर्वको स्थितिबाट पनि गुज्रेका छौँ। मैले अहिले धेरै व्याख्या गर्न आवश्यक र सम्भव छैन जस्तो लागेको छ मलाई। तपाईहरू सबैले थाहा पाउनु भएकै छ, हामी पार्टी केन्द्रको निर्णय अनुसार हामी अभियानमा थियौँ। मध्य पहाडी लोकमार्ग अभियानमा हामी 22 गते लमजुङ जिल्लामा र 23 गते गोर्खा जिल्लामा बडो उत्साहको साथ हामीले सोचे भन्दा धेरै राम्रोसँग जनताको सहभागिता लमजुङमा, अझ विशेष गरी गोर्खा त हुनु नै थियो, लमजुङमा पनि हामी निकै उत्साहित भएर हजारौं जनतासँग अन्तर्संवाद गर्दै अगाडि बढ्दै थियौँ र काठमाडौँमा जेनजी युवाहरूले शान्तिपूर्ण आन्दोलन गर्ने भन्ने कुरा पनि थियो। हामीले त सरकारलाई लगातार खबरदारी गर्दै नै आएका थियौँ, चाहे पहिलोचोटि काङ्ग्रेस र एमाले गठबन्धन बन्दै गर्दा र अन्तिम विश्वासको मतको निम्ति मैले सदनबाट सिङ्गो राष्ट्रलाई सम्बोधन गर्दै गर्दा तपाईहरूले जे गर्नुभएको छ गलत गर्नुभएको छ र यसको परिणाम धेरै गम्भीर आउने निश्चित छ। तपाईहरूले संविधान पनि मिच्नु भएको छ, लोकतन्त्रको मूल्य मान्यता पनि मिच्नु भएको छ र प्रतिनिधि सभाको परम्परालाई पनि तपाईहरूले मिच्नु भएको छ र कथित संख्याको बलमा जे गरे पनि हुन्छ भन्ने तपाईहरूले सोच्नु भएको छ, गलत सोच्नु भएको छ भनेर त्यति बेला पनि भनियो। तपाईहरूलाई थाहा छ, तराई मधेसमा झन्डै एक महिनाभन्दा बढी लामो अभियानका क्रममा पनि लाखौं जनताको अगाडि यी कुराहरू राखियो र मध्य पहाडी लोकमार्ग अभियानमा लमजुङबाट गोर्खा हुँदै हामी घ्याम्पेसालबाट आरुघाटतिर जाँदै गर्दा जसरी घटनाक्रम अगाडि बढ्यो, मैले त्यही अभियानकै बीचबाट जेनजी युवाहरूले उठाएको माग, चाहे त्यो भ्रष्टाचारका विरुद्ध भ्रष्टाचारीहरूलाई कारवाही गरिनु पर्यो भन्ने माग होस् या सामाजिक सञ्जालमाथि लगाइएको प्रतिबन्ध हटाउनेसँग सम्बन्धित माग होस् या देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख प्रधानमन्त्री वा राष्ट्रपति हुनुपर्छ भन्ने माग होस्, यी मागहरू हामीले झन्डै 10 वर्षदेखि लगातार उठाउँदै आएको र संविधान सभामा रिजर्भेसन राखेको माग हुनुको नाताले मैले छोटो स्ट्याटस लेखे, जेनजी युवाहरूले उठाएको माग जायज छन् र सरकारले उनीहरूको आन्दोलनमा बल प्रयोगको धृष्टता नगरोस्। मैले त्यो स्ट्याटस 23 गते आन्दोलन अगाडि बढ्नुभन्दा पहिले नै मैले राखेको थिएँ। यद्यपि त्यो बारे विभिन्न कमेन्टहरू भयो, तर त्यो हामीले राखेको कुराको ऐतिहासिक महत्त्व थियो, किन हामीले जे कुरा भन्दै आएका थियौँ सरकारमा हुँदा या सरकारबाट बाहिर आउँदा, तिनै कुरा युवाहरूले सामाजिक सञ्जाल मार्फत एउटा विशेष एप्स बनाउँदै हजारौं हजार युवाहरूलाई त्यही मागमा एकत्रित गर्ने कुरा हाम्रो लागि खुसी र गर्वको कुरा थियो। त्यसकारण हामीले यी हाम्रा पनि माग हुन्, हामीले उठाउँदै आएका मागहरू अहिले जेनजी युवाहरूले उठाउनु चाहिँ हामी माओवादी केन्द्रको निम्ति खुसीको कुरा हो भन्ने हिसाबले नै सायद तपाईहरूले मैले आरुघाटमा दिएको मन्तव्य सुन्नु पनि भयो होला, त्यही स्पिरिटमा राखेको थिएँ। तर 23 गते सरकारले निकै ठुलो सुरक्षा लापरवाही, कमजोरी र जनताका आवाजहरूलाई, सही आवाजहरूलाई उसले बेवास्ता गर्दै त आएकै थियो सरकारले। भ्रष्टाचारीहरूलाई बचाउने र राम्रा मान्छेहरूलाई कारवाही गर्ने उपक्रम त अगाडि बढेकै थियो। युवाहरूले यी विषयहरू उठाउँदै गर्दा त्यसलाई यति धेरै मिनिमाइज र अपमानित गर्ने कुरा तात्कालीन प्रधानमन्त्री केपी ओलीले गर्नुभयो। त्यसले झन ठुलो उत्तेजना थप्ने काम, आगोमा घिउ हाले जस्तै मात्रै काम गर्यो र 23 गते सरकारको यति गैर जिम्मेवार लापरवाहीपूर्ण चाहिँ गतिविधि भयो, जसले गर्दा सुरक्षामा युवाहरूले शान्तिपूर्ण आन्दोलन भनिराखेका थिए। तपाईहरूलाई थाहा छ, बानेश्वर चोकसम्म आउँदा विशुद्ध त्यो शान्तिपूर्ण युवा आन्दोलनको रूपमा नै थियो र सरकारले आफ्नो सुरक्षा संयन्त्रलाई राम्रो तयारीका साथ ब्यारिकेड खडा गरेको भए र युवाहरूलाई सम्झाएको भए त्यो शान्तिपूर्ण ढङ्गले नै त्यो मागहरू अगाडि बढ्ने पुरै सम्भावना थियो। अहिले सबै सुरक्षा विशेषज्ञहरू देशभित्रका देश बाहिरकाले पनि यो भन्छन् कि सरकारको लापरवाहीको कारणले नै अन्ततः आइसिसीको गेटसम्म चाहिँ मास जाने स्थिति बन्यो र एउटा नरसंहारको स्थिति, युवाहरू स्कुलको र कलेजको ड्रेसमा भएका युवाहरूलाई टाउको र छातीमा ताकेर गोली हानिएको कुरा अहिले विश्वभरि स्थापित भयो। यो नेपालको निम्ति, नेपालका राजनीतिक दल हामी सबैको निम्ति पनि लज्जाको विषय बन्न गयो र यति ठुलो घटना चाहिँ अगाडि आयो। हामीले त्यो बीचमा अभियान तुरुन्तै रोकेर 23 गते राति नै काठमाडौँ आएर हामीले पदाधिकारीको बैठक बस्यौँ। तपाईहरूलाई थाहा छ, पहिलो पार्टी जेनजीका माग सही छन् भन्ने पनि हामी नै भयौँ। औपचारिक र आधिकारिक ढङ्गले पार्टीको बैठक बसेर जेनजी आन्दोलनका मृतकहरूलाई शहीद घोषणा गर्ने, यहाँ भएको नरसंहारको उच्चस्तरीय छानबिन गर्ने र दोषीलाई कारवाही गर्ने र सरकारले अविलम्ब प्रधानमन्त्रीले राजीनामा दिने तीनटा निर्णय गरेर राति 10:30 बजे नै हामीले त्यसलाई प्रसारित गर्यौँ। त्यो पनि पहिलो पार्टी हामी नै भयौँ। कमरेडहरू, यसको विशेष अर्थ छ भनेर म तपाईहरूलाई भन्न चाहन्छु। अनि 24 गते बिहान हाम्रो पार्टी नै त्यस्तो पार्टीको रूपमा देखा पर्यो जसले सबै प्रतिपक्षीहरूलाई पनि बैठक बसेर एउटै आवाज बनाउनु पर्छ भनेर हाम्रो संसदीय दलको कार्यालय सिंहदरबारमा प्रतिपक्षीहरूको बैठक 11 बजे राति हामीले अघिल्लो दिन गरेको पार्टीको निर्णय अनुसार नै हामीले प्रतिपक्षबाट पनि बाहिर मेसेज पठायौँ। त्यसो गर्दा गर्दै स्थिति तनावपूर्ण हुँदै गयो। 11 बजे वरिपरि जाँदा सिंहदरबारका चारैतिरका गेटहरूमा पनि भिड बढ्दै गयो र त्यो अलि अस्वाभाविक खालको देखिँदै पनि गयो। मसँग भएको सुरक्षाकर्मीहरूले अहिले बाहिर जाने स्थिति छैन, अन्तभन्दा सुरक्षित हुने त बरु सिंहदरबारै छ भन्ने सुझाव दिएपछि अब यो कहिलेकाहीँ बडो विचित्रको संयोग पनि हुँदो रहेछ। मेरो त विचार थियो प्रतिपक्षको बैठक सकेर खुमलटारमै जाने र त्यहाँ गएर खाना खाएर फेरि अरू बैठकतिर लाग्ने योजनाको साथ गएको थिएँ म सिंहदरबार। मसँग अरू साथीहरू पनि हुनुहुन्थ्यो, खास गरी त्यति बेला चाहिँ प्रतिपक्षको बैठकमा कमरेड वर्षमान पुन लगायतका अरू नेताहरू पनि हुनुहुन्थ्यो। हामी घर फर्किने हिसाबले नै थियौँ। त्यहाँ बस्दा बस्दै दक्षिण गेटको पुलिस बिट जल्यो र अब भिड चाहिँ भित्र पस्न बल गर्दैछ भनेपछि अनि अब संयोग, मैले भने नि संयोग कहिलेकाहीँ कस्तो बडो विचित्रको हुँदो रहेछ। मसँग 2-2.5 वर्षसँगै बसेको डिएसपी सिंहदरबार परिसरको पुलिस प्रमुख हुनुभएको थियो। भर्खरै चाहिँ मबाट छुटेर उहाँ जानुभएको थियो, उहाँ आउनुभयो हस्याङ फस्याङ गर्दै र यहाँ पनि सुरक्षित छैन भन्नुभयो उहाँले। यहाँ पनि अहिले अब अर्को तयारी पनि गर्न सकिँदैन, तत्काल मान्छेहरू ल्याएर जुटाएर प्रतिवाद गर्न पनि सकिँदैन, यो ठाउँमा पनि आउँछन् भनेर उहाँले सूचना गर्नुभयो। त्यसपछि हामी अरूहरूको र हाम्रो फरक के भयो तपाईँहरूले हेर्नुभयो भने 24 गतेको दिन अरू पार्टीका नेताहरू, पूर्व प्रधानमन्त्री सबैलाई र प्रधानमन्त्रीसम्मलाई पनि सेनाले कोहीलाई हेलिकप्टरमा, कोहीलाई समातेर गाडीमा हालेर विभिन्न ठाउँमा ब्यारेकमा लाने काम भएको थियो। त्यो दिन हाम्रो मात्रै र मेरो मात्रै स्थिति के भयो भने हामी खोज्दै गयौँ सेनालाई। त्यस्तो पार्टी, अब यो इतिहासमा यसको त धेरै अर्थ मूल्याङ्कन हुँदै जाला भोलि, तर हामी त्यस्तो भयौँ कि अब त्यहाँभित्र सिंहदरबारभित्र पनि सेनाको चाहिँ संरक्षणमा गएर मात्रै सुरक्षित हुन सकिन्छ भन्ने सुझाव मसँग भएका सेक्युरिटीले दिइसकेपछि हामी त्यही अनुसार सेनासँग सम्पर्क गरेर उहाँहरूको सहमति लिएर हामी सुरक्षामा गयौँ सिंहदरबारभित्रै। सिंहदरबारभित्र बाहिर होइन, फेरि कोही कोहीले चाहिँ सिंहदरबार बाहिर होला, कोहीले शिवपुरी होला, कोहीले हेटौँडा होला, अथवा कोहीले कहाँ भन्ने पनि कल्पना गरे। हामी कहीँ थिएनौँ, सिंहदरबार परिसरमै थियौँ हामी। त्यहाँदेखि अरूको र हाम्रोमा फरक के हो, हामीलाई कसैले लिएर गएको या कसैले यहाँ आउनुहोस् यहाँ सुरक्षित हुन्छ भनेको पनि होइन। हामीले नै सुरक्षाको खोजीमा त्यहाँ जाने वातावरण बन्यो, हामी त्यहाँ गयौँ, बडो सुरक्षित ढङ्गले नै बस्यौँ हामी। र त्यहाँबाट तपाईँहरूले हेर्नुभयो पहिलो 10 बुँदे वक्तव्य त्यहीँ ड्राफ्ट गरियो र त्यहीँबाट प्रसारित गरियो। राष्ट्रपति, प्रधान सेनापति, राजनीतिक दलका नेताहरूसँग लगातार नै छलफल भइ नै राख्यो, मेरो सम्पर्क भइ नै राख्यो र परिस्थितिलाई कसरी सहज गर्न सकिन्छ भन्ने कुरामा राजनीतिक दलहरूको बीचमा राष्ट्रपतिजीसँग र अन्य सुरक्षा निकायका प्रमुखहरूसँग पनि लगातार छलफल भइ नै राख्यो। यो हाम्रो लागि सौभाग्यको कुरा पनि भयो, अवसरको कुरा पनि भयो र त्यसले अन्तत 26 गतेको दिन राष्ट्रपति भवनमा गम्भीर छलफल सहित अहिले जे स्थिति बनेको छ त्यो स्थिति बन्यो। खतरा के थियो त 24 र 25 गते र 26 गते दिउँसोसम्म पनि स्थिति के हुने हो भन्ने कुराको जो अन्यल देशभरि छाएको थियो, तपाईँ हामी सबैको मनमा छाएको थियो। 26 गते रातभरि नै हामी बस्यौँ र रातभरिको छलफलपछि अन्तरिम सरकार गठन गर्ने र अन्तरिम सरकारको प्रधानमन्त्रीलाई निवर्तमान भनौँ काम चलाउ प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले मनोनित गर्ने र राष्ट्रपतिले संविधानको रक्षक संरक्षकको नाताले अब डक्ट्रिन अफ नेसेसिटी भन्ने एउटा सिद्धान्त जो विश्वभरि प्रचलित हुन्छ, यो त्यही डक्ट्रिन अफ नेसेसिटी आवश्यकताको सिद्धान्तमा टेकेर राष्ट्रपतिजीलाई हामीले यो गरेर जाँदा हुन्छ भन्ने सुझाव दियौँ। यद्यपि हामी चाहन्थ्यौँ कि प्रधानमन्त्री नियुक्ति भइसकेपछि त्यसको अनुमोदन सदनबाट होस् र निर्वाचनको मिति सदनबाट नै घोषणा होस् भन्ने हामी चाहन्थ्यौँ। हामीले त्यो सुझाव पनि राखेका थियौँ, तर त्यो सम्भव भएन। अन्तिममा राष्ट्रपतिजीले मैले जति गर्न सकेँ मैले यति गरेँ, अब योभन्दा अगाडि स्थिति हुनेवाला छैन भनेपछि हामीले हाम्रो असहमति त रहन्छ यो प्रक्रियामा, तर तपाईले जे गर्नुहुन्छ अन्तरिम सरकार गठन गरेर निर्वाचनको मिति घोषणा गर्ने बारेमा त्यसमा चाहिँ हाम्रो फेरि समर्थन हुन्छ। विधि प्रक्रियामा हाम्रो असहमतिका बावजुद भनेपछि नै यो निर्णय भयो। कमरेडहरू र मित्रहरू, यो एउटा घटना प्रक्रियाको कुरा मैले गरेँ। त्यसपछि अन्तरिम सरकार गठन भइसकेपछि सबभन्दा पहिला पार्टीको केन्द्रीय समितिको बैठक बसेर यो परिस्थितिको सामना पार्टीले कसरी गर्ने भन्ने बारेमा छलफल गर्ने, बहस गर्ने र एउटा निष्कर्ष दिने पहिलो पार्टी पनि हाम्रो पार्टी नेकपा माओवादी केन्द्र नै भयो। यसको पनि विशेष अर्थ र महत्त्व छ। पार्टीभित्रै के हुने हो भन्ने चिन्ता पनि धेरै कमरेडहरूलाई थियो, तर हामीले पुरै जनवादी तरिकाले, लोकतान्त्रिक तरिकाले कमरेडहरूका केही असहमति आलोचना छन् भने पनि त्यसलाई पनि औपचारिक ढङ्गले प्रस्तुत गरेर बहस गराएर र अन्तिममा केही मूलभूत निर्णयहरू सर्वसम्मत रूपले हामीले गर्यौं। जस्तो अबको परिस्थितिमा हामीले निर्वाचनमा सहभागी हुनुपर्छ र निर्वाचनको तयारी गर्ने कुरालाई नै प्राथमिकता दिनुपर्छ भन्ने कुरामा हाम्रो सर्वसम्मत निर्णय केन्द्रीय समितिबाट हामीले गर्यौं र पार्टीलाई मूलभूत रूपमा एकताबद्ध गर्ने काम पनि हामीले गर्यौं। तपाईहरुलाई थाहा छ, पहिलो सार्वजनिक रूपमा अगाडि आउने पार्टी र लिडरसिप हामी नै हुने अवसर भयो। पेरिस डाँडामा चाहे सफाई अभियानको क्रममा होस्, चाहे संविधान दिवसको दिन मैले गरेको मन्तव्य, मैले पेश गरेको कुरा तपाईहरुले सुनिसक्नु भएको छ, त्यो जाने कुरा हो। चाहे संविधान दिवसको दिन राष्ट्रपति भवनमा गएर त्यहाँको कार्यक्रममा सहभागी हुने कुरासम्म हामी सबैमा सबभन्दा अगाडि भयौँ। यो नोटेबल कुरा के छ भने हरेकमा हामीले पहिलो पहल लिइराखेका छौँ र देशको राजनीतिक परिस्थितिलाई सहज बनाउनेतिर हामी अगाडि बढी नै राख्यौँ। जेनजी, अब मुख्य कुरा त जेनजीको कुरा। अब जेनजीका जेन्युन जेनजी भनौँ, सक्कली जेनजीसँग संवाद गर्ने, उहाँहरूलाई राखिएको विभ्रमबारे क्लियर गर्ने यो काम यो बीचमा धेरै भएको छ। मैले अहिले धेरै व्याख्या गर्न सायद उचित हुँदैन, तर म तपाईहरुलाई के विश्वास दिलाउँछु भने अब ती जेनजी हिजो हामीले यसो हेर्दा पनि को हुन् को हुन् जस्ता देखिएका अनुहार पनि अब माओवादी केन्द्र नै हाम्रो अभिभावक हो, प्रचण्ड नै हाम्रो अभिभावक भन्ने ठाउँमा आउँदैछ। केहीले त भनेको मैले सुने पनि, नेपालको राजनीति बुझ्नलाई केही चाहिँ प्रमुख भनिनेहरूले भनेको सुने मैले, महाभारत र रामायण पढ्नु पर्दो रहेछ र अनि प्रचण्ड पढेपछि पुग्ने रहेछ। यो चेतना बिस्तारै, किनकि प्रतिक्रियावादीहरूले राष्ट्र त अहिले सङ्कटमा छ, उनीहरूले बनाउन चाहेको के थियो त भन्दा त तीनटा पुराना र ठुला पार्टी एउटै हुन्, एउटै हुन् कि एउटै हुन् बनाउने जो कोसिस भइराखेका थियो, अझै पनि छ एक थरीले एउटै हुन् भन्ने गरेको बेलामा हामीले जेनजीको भावनालाई पनि सम्बोधन गर्ने गरी तुरुन्तै केन्द्रीय समितिलाई विघटन गर्ने, रूपान्तरण गर्ने, आयोजक समितिमा अध्यक्षलाई संयोजकको रूपमा प्रस्तुत गर्ने र विशेष महाधिवेशनमा गएर पार्टीको यो सबै परिस्थितिको साँगोपाङ्गो विश्लेषण गर्ने, निर्णय गर्ने पहिलो पार्टी पनि हामी नै भयौँ।
यी सबै कुराले आन्दोलनकारी युवाहरूमा बिस्तारै बिस्तारै सबै एउटै होइन रहेछन्, एउटै भन्ने गलत रहेछ भन्ने चेतना आउँदैछ, आइराखेको छ र यो हामी सबैको निम्ति सन्तोषको कुरा पनि हो। र अहिले अब चाहिँ निर्वाचन होला कि नहोला, एउटा हामी सबैको मनमा एउटा प्रश्न चाहिँ यो उब्जिने नै कुरा हो। अहिलेको सबै परिस्थिति त के होला भन्ने थियो, तर म कमरेडहरूलाई के भन्न चाहन्छु भने निर्वाचन हुन्छ। अब दुविधामा नबसिकन निर्वाचनको तयारी, मतदातालाई अपग्रेड गर्ने, नयाँ मतदाता कोही नछुटुन् भनेर तयारी गर्ने कामलाई बिल्कुल गम्भीरता र जिम्मेवारीका साथ लिएर लाग्नुहोस्, चुनाव हुन्छ। मैले यो किन तपाईहरुको अगाडि भन्दैछु त भने राष्ट्रपति कहाँ भएको सर्वदलीय बैठकमा राष्ट्रपति र प्रधानमन्त्रीका कुरा र यो बीचमा राष्ट्रिय र अन्तर्राष्ट्रिय शक्तिहरूसँग भएका विभिन्न किसिमका सम्पर्क संवाद सबैले पनि अहिले हाम्रा दुईटै छिमेकीहरू पनि र पश्चिमा सबै पनि नेपालमा अब चुनावको विकल्प छैन भन्नेतिर आएको मैले नजिकबाट हेरेको छु। सरकार पनि अर्को विकल्प छैन भन्नेतिर नै गएको हुनाले चुनाव हुन्छ, चुनाव हुनै पर्छ। र हिजो मात्रै सभामुखले बोलाएको प्रमुख सचेतकहरूको बैठक तपाईहरुले देख्नुभयो होला, त्यहाँ पनि एमाले नेतृत्व बाहेक सबै नै अब चुनावै हो र चुनावमै जानुपर्छ। संसद पुनर्स्थापनाको विकल्प त छ, तर अहिलेको विकल्प, अहिलेको प्राथमिकता पुनर्स्थापना होइन, अहिलेको प्राथमिकता निर्वाचन नै हो भन्नेमा सबै दलहरू पुगेको अवस्था छ। र एमालेको पनि तपाईहरुले सुन्नुभएको होला, सचिवालयको बहुमत चाहिँ चुनावमा जानुपर्छ भन्नेमा नै भएको स्थिति छ र ढिलो छिटो सबै नै चुनावमा आउनुको विकल्प छैन। कता कता अब केपीजीको चाहिँ तपाईहरुले अभिव्यक्ति सुनिराख्नु भएको छ, मलाई त अनौठो लाग्छ। मलाई लाग्छ एमालेकै ठुलो पंक्तिलाई पनि अचम्म लागे होला जस्तो लाग्छ मलाई। यत्रो विध्वंस भयो, उनकै नालायकीका कारणले यति ठुलो क्षति, जनधनको क्षति भयो, तर रत्तिभर पनि पश्चाताप छैन, आत्मालोचना छैन, आत्मसमीक्षा छैन, मैले त केही गरेकै थिइनँ भनेर अन्यत्र दोष देखाउने जो हरकत भएको छ, मलाई त डाउट के हुन्छ उनको यो गतिविधि त। पहिला उनी संसद विघटन द्वितीय पटक संविधान मिचेर संसद विघटन गर्ने पात्र, हामी विघटन गर्न हुँदैन भनेर आन्दोलन गर्नेवाला, अहिले फेरि संसद विघटन भएर निर्वाचन घोषणा भइसकेको स्थितिमा फेरि पुनर्स्थापना भन्नेबाट कहीँ उनी निरङ्कुश तन्त्रतिर, सामन्ती निरङ्कुश तन्त्रतिर फर्कने रणनीतिले काम त गरेको छैन। तपाईँ हामी सबैले सोध्नुपर्ने स्थिति छ। तर मलाई लाग्छ एमाले भित्रका सबै इमान्दार देशभक्तहरू यो राष्ट्र सङ्कटमा भएको बेलामा उनको यो अहङ्कारमाथि विजय प्राप्त गर्ने छन् भनेर म विश्वास व्यक्त गर्न चाहन्छु। योभन्दा बढी म अहिले भन्न आवश्यक देखेको छैन। अब अन्तिममा म एकता के हुन्छ भन्ने पनि तपाईहरुको मनमा होला, चुनाव त हुन्छ। अहिले चुनावको बारेमा एउटा कुरा म देशभित्र र देश बाहिरका विज्ञहरूको पछिल्लो आकलन तपाईहरुलाई सुनाएर यो चुनावको कुरा टुङ्ग्याउन चाहन्छु। त्यो के छ भने काङ्ग्रेस र एमाले त अहिले मेरो भनाइ होइन, यो धेरै विज्ञहरूको देशभित्रको मात्रै होइन देश बाहिरको पनि, उनीहरूको त तल जान्छ, माओवादीको चाहिँ बढ्छ है। यो पटक माओवादी चाहिँ एक नम्बरमा, तिनटा मध्ये एक नम्बरमा आउने सम्भावना छ भन्ने विश्लेषण सुनाएका छन्। तपाईहरुले के बुझ्नु भएको छ हिसाब गर्नुहोला। तिनटा मध्ये एक नम्बर हुने सम्भावना माओवादीको मात्रै छ। यो विश्लेषण धेरै बुद्धिजीवी विशेषज्ञहरूको छ। हेरौँ, तपाईँ हामी सबै एक भएर अगाडि बढ्यौँ भने त्यो स्थिति बन्न सक्छ। सबैले अब फेरि एकचोटि यो देश सम्हाल्ने, देशको नेतृत्व गर्ने पार्टी माओवादी केन्द्र नै हो भन्नेतिर फेरि बिस्तारै बिस्तारै मानिसहरू गइराखेको देशभरिको चाहिँ तपाईको अभिव्यक्तिहरू हामीले थाहा पाएका छौँ। अब अन्तिममा मैले एकताको कुरा गर्छु। हामी चाहिँ वामपन्थीहरू खास गरी समाजवादी मोर्चाको बीचमा पार्टी एउटै बनाउने भनेर लामो समयदेखि छलफल चलेको छ र अब त्यो एकता अन्तिम चरणमा छ। हामी चाहन्थ्यौँ आज र भोलि नै एकताको घोषणा गरौँ भन्ने पनि थियो, तर अन्य पार्टीहरूको आफ्नो आन्तरिक तयारी पुरा नहुँदा केही दिन ढिलो भएको छ। म व्याख्या नगरिकन भन्छु, एकता हुन्छ। यो पटक फेरि एकचोटि वामपन्थीहरूको बीचमा पहिलो एकता हामी समाजवादी मोर्चाभित्रबाट गर्छौँ। हाम्रो टार्गेट एमालेसम्म छ भन्ने कुरा पनि म तपाईँहरूलाई भन्न चाहन्छु। हामी यति भएपछि पुग्छ भन्ने छैन। एमाले, किनभने त्यही एमाले हो जसलाई मैले नै प्रस्ताव गरेर एकता भएको पनि थियो, 3 वर्षसम्म चलेको पनि थियो, चुनावमा अत्यधिक बहुमत आएको पनि थियो। केपीकै कारणले यो सबै भताभुङ्ग भएको हो। अहिले केपीलाई एमालेको नेताहरूले पनि बुझिसक्नु भएको हुनाले चाहिँ ढिलो छिटो वामपन्थीहरूको बृहत्तर एकता हुन्छ। तपाई सबै, हामी सबैले पनि त्यसको निम्ति प्रयास जारी राख्नुपर्छ। तर पहिलो कदम समाजवादी मोर्चाभित्रका पार्टीहरूको एकताबाट हुन्छ र त्यो एकता केही दिनभित्र हुने नै वाला छ, यति म तपाईहरूको अगाडि राख्न चाहन्छु। र त्यसले एउटा नयाँ सुरुवात, फेरि नयाँ राजनीतिक ध्रुवीकरणको सुरुवात, नयाँ शक्ति सञ्चयको सुरुवात, समाजवादी क्रान्तिको नयाँ अभियानको सुरुवात गर्नेछ भन्ने हाम्रो विश्वास छ। जे भए पनि धेरै प्रतिकूलता र असाधारण परिस्थितिका बावजुद फेरि माओवादी केन्द्र सबभन्दा पहिला देशप्रति, आन्दोलनप्रति, जनताप्रति सबभन्दा बढी जिम्मेवार छ भन्ने कुरा एकचोटि फेरि प्रमाणित हुँदैछ। त्यसकारण म तपाईँ सबै कमरेडहरूलाई आत्मविश्वासको साथ, दृढताको साथ अब निर्वाचनको तयारीमा पनि लाग्ने, संगठन विस्तार र सुदृढीकरणको अभियानमा पनि लाग्ने, त्यो म विशेष निर्देशन पनि तपाईहरूलाई गर्न चाहन्छु पार्टी केन्द्रको तर्फबाट। हाम्रो पार्टीभित्रको अलिकति अन्तर्विरोध हो कि के होला कसो होला भन्ने पनि तपाईहरूको मनमा होला, त्यो सबै हटाइदिनुहोस्। हामी एक भएर नै जान्छौँ र एक भएर नै लान्छौँ। अलिअलि बिचमा के होला के होला भन्ने पनि अब गर्दै जाँदा फेरि ट्र्याकमा आइराखेको छ। त्यसकारण त्यसमा पनि तपाईहरूले चिन्ता लिनु परेन। अब एक भएर हामी यो अभियानको नेतृत्व गर्ने र देशको नेतृत्व गर्ने। मैले के देखेको छु भने पहिलाको भन्दा अझ परिपक्व, अझ सुदृढ हुँदै देशको नेतृत्व हाम्रै हातमा आइपुग्छ भन्ने मेरो विश्वास छ। म तपाईहरू सबैलाई यसको निम्ति आफ्नो ठाउँबाट पहल गर्न आग्रह गर्दै मेरो छोटो भनाइ अहिले टुङ्ग्याउँछु। फेरि पनि तपाईहरू छोटो समयमा आउनुभयो, सबैलाई धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
पूर्ण विशेष मञ्च।